अब हामी चाहिँ ठ्याक्कै तपाईँले भनेको बोइलरकै खोरमा आइपुग्यौँ।
हामी आइपुग्यौँ।
धेरैजनाले चाहिँ बोइलरमा निकै चुनौती छ, यसमा खासै हुँदैन है भन्दा रहेछ। तपाईँले आफ्नो अनुभव सेयर गरिदिउँ।
बोइलरबाट हुँदै नहुने त मलाई लागेन। अब त्यो हजुरले भने जस्तो अथवा अरू किसानले यस्तो भन्छन् नि भन्ने सन्दर्भमा मैले पनि भन्ने ठाउँ के छ भन्दा अगाडि एकचोटि मेरो लगभग 2.5 लाख खर्च भएको ठाउँमा 2 लाख चाहिँ नोक्सानै भयो होइन।
ए
तर त्यो पछि बुझेँ, त्यो चाहिँ व्यवस्थापनमा कमजोरी, किन म आफ्नै कमजोरी, किनभने यसलाई पनि अघि जस्तो बाख्राको कुरा गरे जस्तो यस्तो खुल्ला हावाहरू लाग्ने, सर र आनन्दले बस्ने खालको वातावरण भयो, यो फस्टाइहाल्ने।
आहा, त्यो चाहिँ के भएर रहेछ भन्ने केही? आफ्नै कमजोरी भन्ने बुझियो। एकदमै।
त्यो वातावरण भएन भने चाहिँ यसलाई पनि त्यो वृद्धि दर चाहिँ रुक्न हुने, मतलब छिटो नबढ्ने अनि मर्ने।
ए हजुर,
अब यसमा अझै सबभन्दा ध्यान पुर्याउनु पर्ने चाहिँ यो जुन हामीले ओछ्याउँछौँ अनि यसले दाना पानी खान्छन्, पानी खाएपछि त अब यो फोहोर गर्छन् नै गर्छन्, अनि त्यो चिसो भयो भने चाहिँ तपाईँको एक किसिमको ग्यास, एमोनिया ग्यास उत्पादन हुँदो रहेछ।
एकदमै एकदमै। यो
त्यो एमोनिया ग्यासको कुरा चाहिँ त्यो पाल्ने कृषकले ध्यान दिएन, थाहा पाइँदैन अथवा वास्ता गर्दैन भने अनि त्यहाँबाट कुखुरालाई मर्ने अनि नबढ्ने होइन, अनि हो त्यो नोक्सानको बाटोतिर ओह्रालो लाग्ने हुँदो रहेछ।
समग्रमा भनौँ सर हजुर, यो 75 सालदेखि नै बोइलर पनि सुरु गरियो।
छ।
आजका मितिसम्म आइपुग्दाखेरि बोइलरले तपाईँलाई घाटा कि नाफा?
मैले अघि भने नि हजुरलाई, यो एकलट चाहिँ मैले अलिकति त्यो व्यवस्थापकीय पक्षको सन्दर्भमा अनि अलिकति यो प्राविधिक कुराहरूलाई वास्ता नगरेर वा आफैले नबुझेर पनि त्यो एक लट मलाई घाटा लाग्यो। त्योभन्दा यता चाहिँ पालिकन घाटा भनेर लागेको छैन। अब नाफाको रेसियो चाहिँ कम बेस हुन्छ,
तपाईँले भने जस्तो नजानेर चाहिँ घाटा हुँदो रहेछ।
नजानेर चाहिँ म आफैले स्वीकार गरेको कुरा, महसुस गरेको कुरा के त्यो त्यतिखेर फर्ममा त्यो एमोनिया ग्यास एकदम निस्किएको रहेछ। अब कुखुरा ठाउँमा गनाउँछ नि भन्ने लाग्यो क्या आफूलाई।
100 कुखुरा बराबर कति चारो खाँदो रहेछ, कति दिनमा कुखुरा निकाल्न सकिँदो रहेछ?
100 बराबर तपाईँको 8 बोरा चारो खाँदा चाहिँ त्यसले उत्पादन दिइसक्नुपर्छ।
यदि त्यसो भएन भने घाटा लाग्यो।
यता कुखुरा चाहिँ 8को ठाउँमा 12-13 हुन थाल्यो भने चाहिँ त्यो दाना यसको उत्पादनको तुलनामा दानाको मूल्य माथि हुन्छ।
रेसियोको हिसाबले तलमाथि कुरो नगरिकन ठ्याक्क बिचमा कुरा गरौँ। 8 बोरा दाना खाएको र त्यसै अनुसार दबाई पानी खाएको कुखुरा कति ग्रोथ हुँदो रहेछ?
2.5 केजी एभरेज।
बजार राम्रै छ यसको?
बजार यसको राम्रै छ, फ्याट्टै भन्न पनि अलिक अप्ठ्यारो छ। कहिले कहिले अब अलिकति भनेको बेला लगेको हुँदैन होइन। अहिले चाहिँ हामीले के गर्ने गरेका छौँ भने जस्तो 400-600 जति कुखुरा चाहिँ एकमुष्ट चाहिँ अलिक ठुलो पार्टीलाई दिने गरेका छौँ।
हजुर,
उहाँहरूले आउनुहुन्छ एकैलट गाडीमै उठाउनुहुन्छ, त्यो भयो भने सजिलो।
एकदम।
अनि त्यो तरिकाले नभएर जस्तो यो बजार बजारमा चोकमा काट्नेहरूलाई 15-20वटा 15-20वटा बेच्दा चाहिँ अलिक समस्या हुँदो रहेछ त्यसमा चाहिँ।
धेरैमा यो खोरमा कतिसम्म पाल्न मिल्दो रहेछ, कति बाई कतिको खोर पनि हो?
यो खोर चाहिँ तपाईँको 40-15को हो, यो बिचको जुन हामीले कुखुरा हेरेको भाग यहाँसम्म होइन।
एकदम। ए हो।
तर यसलाई चाहिँ मैले यो कुखुरा पालनलाई अलिकति विस्तार गर्नुपर्छ भनेर उता गाँस्ने काम गरेको। त्यसले गर्दाखेरि मेरो जाडोको बेला 1000 कुखुराको टार्गेट हो यहाँ उत्पादन गर्न सकिने, गर्मीको बेला चाहिँ 750 800।
ए एउटा कुखुरालाई त्यो वयस्क होइन्जाल, अघि तपाईँले भनेको 2.5 किलोको होइन्जालसम्मलाई कति क्षेत्रफल चाहिँदो रहेछ?
त्यसलाई त 1.5 बाई 1.5 भन्छ कसैले, कसैले 1 बाई 1 भन्छ। अब त्यो ठ्याक्कै चाहिँ त्यो टेक्निकली कुरा त मलाई पनि ज्ञान छैन।
एकदमै
लगभग भनेको त्यसको हामीले यहाँ व्यवहारमा पाल्दै आएको चाहिँ त्योसँग छेउछाउ मिल्दो मिल्दै छ। त्यो मिलेन, बढी खुल्ला भयो भने त फरक परेन।
हो।
त्यो पनि जाडोमा त्यो बच्चाहरू हुँदा चाहिँ खुल्ला नहुनु पर्ने रहेछ।
ए
ठुलो हुँदै गएपछि जति यसको ओजन बढ्दै जान्छ त्यति यसलाई खुल्ला चाहिँदो रहेछ।
धेरै 100जना किसानमा 80-90जना किसान चाहिँ हुँदैन, यो हुँदैन भन्ने किसान मध्येमा तपाईँ एकजना यस्तो किसान निक्लिनुभयो। त्यो एक समय आफ्नो व्यवहारिक पाटोले गल्ती गरे बाहेक घाटा भएको छैन भन्नुहुँदैछ।
घाटा भएको छैन। अझै मैले ठ्याक्कै यहाँहरूलाई अघि अलिकति सन्दर्भमा आयो, म चाहिँ पहिले चाहिँ यो 58 पुगेर जुन निवृत्तिमा छु होइन, अब त्यतिखेर त महिना महिना तलब आउँछ भन्ने हुन्थ्यो नि त।
हो, एकदमै।
अब अहिले चाहिँ हाम्रो घर व्यवहारका लागि त्यो तलब जति आउनु पर्ने हो त्यसैको रेसियोमा महिना महिनाको हिसाबमा आइरहेछ।
भनेको त्यो तलब थियो त्यतिखेर घर चल्थ्यो, अहिले तलब छैन, घर चलाउने यिनीहरू नै हुन्।
एक प्रकारको व्यावसायिक जागिर हो यो।
व्यावसायिक जागिर हो र त्यसमा चाहिँ फेरि त्यो माने म सन्तुष्ट पनि छु।
अब हामी फेरि निस्किन्छौँ। यो विभिन्न पाटोहरू बोलेर अथवा अहिले एकैछिनमा सक्ने पाटो होइन।
होइन होइन,
थोरै थोरै हामीले तपाईँलाई त्यसका ज्ञान लिने दिने कुरा गर्दा गर्दै अब त्यो पोखरी सँगसँगै फेरि बाख्रामा जाने बेला भएको छ।
ए हुन्छ जाउँ न, पोखरी यहाँ हेरौँ, बाख्रालाई चाहिँ फेरि उतै निस्किनु पर्ने हुन्छ।
हुन्छ, केही छैन।
अनि मैले अर्को पनि गत सालदेखि
ए
यो खुल्ला भागमा अलिकति बाख्रा चर्ने ठाउँ छोडेर यो सुपारी खेती भन्ने एउटा जुन मेरो आइरहेछ नि अहिले नेपालीहरूलाई, अनि त्यो पनि लाउन यहाँ सुरु गर्दैछु।
एकदमै।
मैले 250-300 बिरुवा पछि फेरि सार्ने गरी यो क्षेत्रमा लगाएको पनि छु। यो चाहिँ
अब चाहिँ हिँड्दै जान्छौँ हामी, बाख्रामा पुग्छौँ। यतैबाट हो हामी जाने,
होइन, बाख्रामा जाँदा त बाहिर निस्किनु।
निस्केरै जानुपर्छ। जाउँ न, बोल्दै बोल्दै जाउँ। र बोल्दै गर्दाखेरि चाहिँ के कुरा जानकारी गराउँ भने अघि हामीले हेरेका ती बोईलर कुखुरालाई लाग्ने रोग स्याहार्नुपर्ने तरिका पनि अलिकति भन्दै जाउँ। हजुर।
बोइलरलाई त जस कुखुरामा लाग्ने सामान्य रोग भनेको चाहिँ तपाईँको गम्बोरो र रानीखेत भन्छ।
ए हजुर।
अब यसको चाहिँ हामीले हप्ता हप्तामा त्यो भ्याक्सिन पहिले चाहिँ लाउनु पर्थ्यो, अहिले चाहिँ खुवाउनु पर्छ पानीमा हालेर।
ए
अनि महिनामा यिनीहरू एक महिनाको हुँदा हामीले त्यो 4 चोटि दिइसकेका हुन्छौँ, रानीखेतको 2 अनि यो गम्बोरोको 2 गरेर जम्मा हप्तै पछि मिलाएर एउटा अगाडि अर्को पछाडि फेरि त्यो, अनि हो त्यसरी दिने गरेका छौँ।
ए हजुर। ए
सामान्यतया यो अरू लोकल कुखुरालाई पनि अब हामीसँग बोइलर पनि भएको कारणले त्यो औषधि ल्याउँदा अलिक बढी ल्याएर यिनीहरूलाई पनि त्यसरी नै दिने गरेका छौँ।
यो ठ्याक्कै टाइमिङमा दिन सकिएन भने चाहिँ के अलि असर हुँदो रहेछ?
होइन, त्यो किसानलाई बा के भइहाल्छ कि भन्ने एउटा त्रास, यता हिलो रहेछ यतैबाट।
ए ए
त्यसरी त्यो हुन त त्यो जुन रानीखेत र गम्बोरोको भ्याक्सिन त जब कुखुराको चल्ला ल्याइन्छ 7 दिन भयो भनेपछि त्यो जसरी चल्ला कुखुरा पाल्न चल्ला ल्याइन्छ त्यसरी भ्याक्सिन त ल्याउनै पर्यो।
परो।
अब अहिले आएर अलिक अगाडि 1-2 महिना अगाडिदेखि चाहिँ कम्पनीहरूले तपाईँहरूले त्यो गर्नु पर्दैन, हामीले चल्ला उत्पादन गर्दै भ्याक्सिन दिइसकेका हुन्छौँ,
हजुर हजुर।
तपाईँहरूले खुवाउन चाहिँ अनिवार्य हुँदैन भन्नेसम्म कुरा गर्नुपर्छ चल्ला दिँदा होइन। त्यसमा 5-10 रुपियाँ चाहिँ अलिकति पहिलेको मूल्यमा चल्लाकै मूल्य प्लस गरेर त्यसरी पनि दिनुभएको छ। योभन्दा अगाडि 2 लटमा हामीले खुवाएनौँ, किनभने कम्पनीले नि जुन उत्पादकले नि त्यसो भनिसकेपछि हेरौँ न त भनेर खुवाएनौँ, तर त्यसको खासै असर केही पनि भएन, नेगेटिभ असर भएन।
टेक्निकल्ली हिसाबले, प्राविधिक हिसाबले अनि आफू अलि एक्टिभ हुनु कतिको जरुरी छ?
धेरै जरुरी छ, किनभने यो त 2-3वटा हिसाबले फाइदा हो भन्छु म। किनभने हामी यो कृषिमा बिहान बेलुका आयौँ भने शारीरिक रूपमा अलिकति व्यायाम पनि हुने, स्वास्थ्यको हिसाबले त्यो लाभ भइगयो।
एकदमै।
अनि तपाईँ हामी जो लगानी गर्दा हो त्यो उसको आँखाले ट्याक्कै हेर्नु पर्यो, अनि यसलाई के भइरहेछ, यो फ्रेस छ कि छैन, यो अगाइराखेको छ कि छैन, त्यो कुराहरू हेर्न सक्यो भने मात्रै पनि भयो।
ए
हातैले त्यो काम गरिहाल्नुपर्छ भन्ने पनि मेरो तर्क होइन, तर जो लगानीकर्ता हो त्यसले चाहिँ त्यसलाई हेर्नु पर्यो, हरेकलाई हेर्न सक्नु पर्यो।
ए आफ्नो मेन्टालिटी चाहिँ मेरो लगानी हो, मेरो व्यवसाय हो, मैले ध्यान दिनुपर्छ भन्ने चाहिँ हुनु पर्यो।
हेर्न चाहिँ एकदम जरुरी छ। भनेपछि हेर्नु भनेपछि त खट्नु नि हो होइन।
हो
जस्तो काम गर्नलाई अब त्यो हेल्परहरू यहाँ हुँदा पनि उहाँहरूले दिनुहुन्छ हेल्परले, तर हामीले यसलाई थोर भयो, यसलाई अलिक बढी भयो, यसलाई यसरी दिएन। जस्तो यहाँ हजुरले दुईवटा खसी बोका देखिराख्नु भएको छ, त्यो ठुलोलाई र सानोलाई कहिले कहिले बराबर बाँडिराखेको हुन्छ क्या।
हो हो एकदम।
अनि हामीले त्यतिखेर के भन्यो भने ठुलोलाई अलिक बढी देऊ, सानोलाई अलिक कम देऊ है, हुन्छ हो त्यसरी भन्ने रहेछ क्या।
ए निस्केरै जान्छौँ होला हामी।
हुन्छ हुन्छ।
हजुरले अघि अनौपचारिक रूपमा पनि यो आफै खट्न सकिएन भने चाहिँ अलिक गाह्रो गाह्रै रहेछ है कृषिमा भन्दै हुनुहुन्थ्यो।
कृषिमा काम छैन, काम छैन।
महसुस कति बेला भयो सर हजुरलाई त्यो आफै नखटी नहुने रहेछ भनेर निस्किँदा?
त्यो मैले अघि हजुरलाई भने नि, के अरे मेरो लगभग 2.5 लाख लगानी भएकोमा 2 लाख डुबो भन्ने सन्दर्भमा
ओ जाउँ सर, हजुर बोल्दै बोल्दै जाउँ हामी। स्कुटी लानु पर्ला पर्दैन होला, हिँडेरै जाउँ।
होइन, हिँडेर जाउँ न त।
2.5 लाख डुबेपछि चाहिँ यो आफू नखटी नहुने चिज रहेछ भन्ने।
अब यो नेपालीको बुद्धि पछि आउँछ भन्छ नि हाम्रो पुर्खाहरूले, मलाई ट्याक्कै त्यही भयो क्या। त्यतिखेर हेल्परको मात्रै भरमा परियो होइन।
हजुर
अलिकति के थियो भने हामी घरमा अब 4-5 नानीहरू 3जना अनि 2जना गरेर 5जना, छोरो घरमै थियो त्यतिखेर, कहीँ जागिर सागिर लगाएको थिएन।
एकदमै। ए ए
अनि उसले हेर्दै थियो क्या, यो फर्म चाहिँ मैले भन्दा बढी उसले हेर्दै थियो।
त्यतिखेर चाहिँ त्यो लटमा ऊ काठमाडौँतिर गयो यसो जबको खोजीमा।
एकदमै।
अनि म पनि त्यसरी गरिराख्नुपर्छ भन्ने मेरो माइन्डमा आएन छ।
ए गरिहाल्छन् नि भन्ने खालको।
अनि पछि ठ्याक्कै अब त्यो नोक्सान भएपछि मैले थाहा पाएँ, ओहो अस्ति त छोरो थियो, उसले रेखदेख गरेर राम्रै भइरहेको थियो, अहिले त छोरो थिएन, म पनि त्यसरी गइनँ।
हजुर।
भनेपछि जुन कामदारहरू हो उहाँहरूले मात्रै चाहिँ जति दिन गर्न पर्थ्यो त्यो सबै व्यवस्था मिलेन भन्ने महसुस गरेर अनि कति मान्छेहरूले चाहिँ तपाईँको एकचोटि नोक्सान भएपछि त्यो उडी छोड्ने,
अब नगर्ने।
नगर्ने होइन। अनि मैले चाहिँ त्यसो होइन, अब व्यवस्थित ढङ्गले गर्नुपर्ने रहेछ भन्ने महसुस गरेर त्यसलाई अलिक व्यवस्थित गर्दा अहिले राम्रै छ। मेरो 75देखि यता भनेको एक लट कुखुरामा जुन हजुरहरूलाई मैले भने त्यो मात्रै नोक्सान हो, त्यहाँभन्दा यता बोईलर कुखुराहरूबाट नोक्सान छैन।
हो एकदमै। एज अ होल सबै व्यवसायबाट नोक्सान छैन तपाईँलाई हामीले यसरी भन्न मिल्छ?
मिल्छ मिल्छ, त्यो एकचोटि बाहेक नोक्सान छैन भन्न मिल्छ। अब नाफाको रेसियो चाहिँ कति भन्दा नाफाको तपाईँको पुरै भिटाइ किनेर घरै बनाउने गरेको चाहिँ होइन, होइन।
एकदमै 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 हो।
कृषि क्षेत्रमा सामान्य किसानलाई एउटा चाहिँ जीवन सहज ढङ्गले चल्ने गरेको त्यो चाहिँ हुने रहेछ।
तपाईँको अनुभवै सेयर गरिदिउँ सर। हजुर, एउटा चारजनाको परिवार, छोराछोरी बुवा आमा बसेर अथवा हजुरबा हजुरआमा बसेको परिवारले चाहिँ कस्तो चाहिँ व्यवसाय गर्दा उसलाई त्यो अघिको ठुलो सपनाका कुरा नगरौँ, करोडका बिल्डिङको कुरा नगरौँ, एउटा यस्तै परिवेशमा बसेर घर चलाउन कतिको सहज हुन्छ भन्ने हिसाबले कति लगानी अथवा के गर्ने भन्ने कुरा चाहिँ तपाईँको अनुभव सेयर गरिदिउँ।
होइन, यस्तो अब जस्तो हाम्रो बसाइ त ग्रामीण भेगमा हो होइन, ग्रामीण भेगमा धेरै व्यवसायहरूको त्यति धेरै सम्भावना हुँदैन।
ए
अनि अलिकति हामीले कृषिलाई चाहिँ यो जुन परम्परागत कृषिलाई अलिकति आधुनिक ढङ्गले गर्न सक्यौँ, अलिक व्यावसायिक ढङ्गले गर्न सक्यौँ र त्यो खालको व्यवस्थापन गर्न सक्यौँ र अनि अलिकति प्राविधिक कुराहरू पनि, प्राविधिक त्यो जानकारी पनि लिएर गऱ्यौँ भने म चाहिँ कृषिमा सबभन्दा आनन्द छ भन्छु।
हो,
उद्योग धन्दाहरू अथवा ठुल्ठुलो करोडौँको लगानी गरेको उसमा भन्दा त्यहाँ सुख सुविधा छ तर आनन्द यहाँ छ भन्ने मैले महसुस गरेको।
फिजिकल्ली रूपमा केही हदसम्म बेला बेला दुःख भए पनि मानसिक रूपमा सुख छ।
आनन्द छ, मानसिक रूपमा चाहिँ एकदम कुनै तनाव छैन, आनन्द आउँछ। तपाईँको बिहान त्यहाँ आएपछि त्यो के हुने रहेछ भने नि, समग्रमा एउटै शब्दमा भन्दा चाहिँ हामीले जे पालेका छौँ माछा बाहेक, माछासँग त त्यो सम्बन्ध हुँदैन, त्योभन्दा बाहेक चाहिँ उनीहरूले मेरो साथी आयो भन्ने महसुस गर्नु पर्यो क्या, बाख्राले होस् कुखुराले होस्।
ओ हुँदैन,
तपाईँले हजुरले देख्नुभयो, याद गर्नुभयो कि म अघि त्यो गेटबाट छिर्दै गर्दा लोकल कुखुराहरू सबै आइरहेको थियो, त्यो किन भन्दा उनीहरूले मलाई यो आएपछि खाना पाइन्छ भन्ने चाहिँ बुझेका छन्।
सर्र आइराखेको थियो। हो, यो हाम्रै मान्छे हो है भन्ने फिल गरेका छन्।
त्यही त, त्यो एउटा मित्रता हुँदो रहेछ क्या। अनि त्यो भयो भने चाहिँ जे होस् दुइटै खुसी, तिनीहरू पनि खुसी, हामी पनि खुसी।
हजुरले भन्दै गरेका मेरा बाख्रा यहाँ छन् है भनेका यिनै हुन्।
यिनै हुन्, यिनी ऊ पर बसेका बाँधेका मिल्छ, मजाले मिल्छ।
यसो जान मिल्छ होला नि त्यहाँ। यो जस्तो अहिले चाहिँ खुल्ला छ र बाहिर निकाल्नु भएको छ कि सधैँ यसरी निकाल्नुहुन्छ के छ?
होइन, यो अहिले पानी बर्खा छैन, पानी जमिहालेको छैन, त्यसले गर्दाखेरि चाहिँ यिनीहरू अलिकति खुल्ला रुचाउँछन्। यो अहिले पगामा छन्, योभन्दा पनि भरे 12-1 बजी 2 बजी पछाडि चाहिँ हामी छोडिदिन्छौँ क्या, छोडेर मान्छे एकछिन लागेर चराउने गर्छ।
हो। ए
विशेष त हाम्रो त्यो बाउन्ड्री एरियाभित्र छोड्छौँ यिनीहरूलाई।
ए
अनि त्यतिखेर यो बाँधेको भन्दा पनि यिनीहरू अझै
फ्रिडम भएको चाहिँ।
ह्याप्पी खुसी हुने त्यो रहेछ।
ए यो जस्तो जातकै कुरा गर्दा अघि हामीले एउटा बोयर जातको कुरा जोडिहाल्यौँ, सँगसँगै यहाँ अरू पनि छन् कि जस्तो मलाई फिल भयो।
हजुर हजुर, छन् लोकल छन्। तपाईँको प्योर लोकल भनेको यो हामीले देखिराखेको एउटा कालो बाख्रो, अनि अर्को प्योर भनेको पर बसेको, यिनीहरू दुइटा।
कालो बाख्रो हो।
अब यिनीहरूले मैले मेरो पहिले 20वटा माउहरू थियो होइन, अनि तिनीहरू क्रस गर्दै गर्दै केही चाहिँ 5, 7, 6वटा जति त मरे पनि त्यो व्यवस्थापनको बारेमा नबुझेर।
ए हजुर। ए हजुर।
अनि अरूलाई चाहिँ बिस्तारै त्यो यता बोयर क्रस गर्दै ती लोकल प्योर लोकललाई हटाउँदै हटाउँदै यो अहिलेको अवस्थामा आइरहेको छ।
तपाईँको अनुभवले के भन्छ, अहिलेसम्म कतिवटा जात चाहिँ खोरमा पाल्नुभयो अनि सबैभन्दा राम्रो कुन हुँदो रहेछ?
होइन, उद्देश्य चाहिँ जुन एउटा यो बाख्रा पालनको एउटा माहौल बन्यो नि, 81 हत्त बढ्यो नि नेपालमा भन्दा पनि झापाको अब यो क्षेत्र गोल्दाप, हल्दीबारी, जलथल होइन, यो क्षेत्रमा गरामुनितिर यता चाहिँ नि त्यो सैनिकलाई के भन्छ गरामुनि, त्यहाँ हामीले धेरैवटा फर्म चाहिँ म त्यो रोङपाल गाउँपालिकासम्म पुगेँ क्या, त्यो बाख्रा पाल्ने एउटा के हुटुटीले
एकदमै हो। ए इलामको रोङसम्म ठोकिनु भयो।
त्यहाँसम्म पुगेँ। अनि त्यो पछाडि के रहेछ सबैको कुरा भन्दा।